संसारको कुरामा, शारीरिक कुरामा, रात दिन त्यसैको कुरामा चिन्ता चिन्ता चिन्ता, त्यही फिक्रीकै कुरा, संसारकै कुरा। अनि हाम्रो धेरै जसो प्रार्थना कहिले पनि पछि हटेका आत्माहरूको लागि प्रार्थना भएको हामी सुन्दैनौँ। नयाँ आत्माहरूको लागि धेरैले प्रार्थना गर्दैन। अनि प्रभु पाउन् भनेर पहिला पहिला जहाँ जहाँ जुन जुन प्रकारले प्रभुको वचन छरिएको वचन, त्यो छरिएको वचनका लागि धेरैले प्रार्थना गर्दैन। खालि रोगी, बिरामी, घरको समस्या, बाहिरी देश जाने, रुपियाँ पैसा फसेको, घरको मालिक ठिक छैन, डेरावाला ठिक छैन, हो यस्ता यस्तै शरीरकै कुराका प्रार्थना सबभन्दा ज्यादा हुन्छन् मण्डलीमा। आत्मिकी प्रार्थना त हुँदैन। हो, तिनीहरू गर्नुपर्छ, नगर्ने भनेको होइन। ती प्रार्थना पनि हामीले प्रभुलाई नै राख्ने हो। हाम्रो सबै कुरा त प्रभुलाई नै जिम्मा दिने हो। तर हाम्रो प्रार्थना चाहिँ स्वर्गमा चाहिँ तपाईँको इच्छा पृथ्वी तलमा पुरा होस्, त्यो प्रार्थनाको नमुना सिकाउनु भयो नि प्रभुले। स्वर्गमा चाहिँ पृथ्वीमा तपाईँको इच्छा पुरा होस्। अब परमेश्वरको इच्छा पुरा हुनलाई के हुनुपर्छ? मान्छेको कारण, परिस्थितिको कारण, आफ्नाको कारण, नातेदारहरूको कारण तपाईँ हामीले प्रभुको सेवा, प्रभुसँगको सम्बन्ध चाहिँ तपाईँ हामीले कहिल्यै पनि बिगार्नु हुँदैन, बिगार्नु हुँदैन। अयुबले त्यो परिस्थिति आउँदा अयुबले कहिले पनि के गरेनन् प्रिय? परमेश्वरसँगको सम्बन्ध बिगारेनन् क्या। अयुबलाई यस्तो परिस्थिति आयो, यस्तो परिस्थिति आयो, त्यसको त हामी व्याख्या नगरौँ। हो, त्यो आगो रूपी परीक्षामा अयुब जानु पर्यो। त्यतिखेर आफ्नै पत्नीले पनि उहाँलाई परमेश्वर र उहाँको सम्बन्धमा धमिल्याउनका लागि कोसिस नगरेको होइन, आफ्नै पत्नीले। तर पनि उहाँले भन्नुभयो, तिमी के मूर्ख स्त्री जस्तो कुरा गर्छौ? परमेश्वरले दिएको कुरालाई चाहिँ खुसी साथ उपभोग गर्ने, परमेश्वरले हाम्रो हातबाट लगेको कुरालाई चाहिँ लगेको कुरामा चाहिँ दुखित हुने। यसो तपाईँ हामी पनि कतिचोटि त्यस्तै हुन्छौँ, होइन र? दिनुभयो भने सबै कुराबाट भयो भने आम्मामा धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद हो। तर आफ्नो हातबाट खोसिएको दिन चाहिँ के को धन्यवाद? किन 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 यसो गर्नुभयो प्रभु भनेर भन्ने मान्छे तपाईँ हामी। यसो त हामीले यो बाहिरी कारण, हाम्रो शरीरको नाताको कारण, बाहिरी सम्बन्धको कारण हामीले परमेश्वरसँगको सम्बन्धलाई चाहिँ कहिल्यै पनि बिगार्नु हुँदैन भन्ने कुराको एउटा नमुना हामीले प्रभु यीशु मसीहको जीवनबाट हामीले पाउन सक्यौँ है। कहिले पनि बिगार्नु हुँदैन। त्यही भएर उहाँले के भन्नुभयो, सानो हुँदा पनि के म मेरो पिताको काममा व्यस्त हुनु पर्दैन र? के तपाईँलाई थाहा छैन? थाहा थियो त, आमालाई थाहा थियो त, कसरी जन्मेको मेरो छोरा भन्ने थाहा थियो त उसलाई, उहाँलाई। बाबुलाई पनि थाहा थियो त, यो छोरा कोही मान्छेपट्टिको अंश होइन है, कुनै मान्छेपट्टिको यसको अंशमा, यसको गर्भमा चाहिँ कुनै मान्छेको अंश परेको छैन है भन्ने बाबुलाई पनि थाहा थियो, आमालाई पनि थाहा थियो। त्यसको अर्थ चाहिँ
निरन्तर म हेर्दछु मेरा जन जगमा कसरी हेर्छ।
यो घरेलु सङ्गति यद्यपि घर घरमा राखिने सङ्गति हो यो, त्यसै कारण यसको नामै घरेलु सेवा भनियो। किन बाइबलमा पनि घर घरमा राखिने गर्थ्यो, प्रेरितहरूले पनि घर घरमा शिक्षा दिने गर्थे। अझै पहिला पहिला त सुरुमा त संयुक्त मण्डली नहुन्जेल घर घरमै रोटी भाँचेर दिन प्रतिदिन उहाँहरूले प्रभुको बलिदानको सम्झना गर्दै यसरी प्रभुको सेवा गरेको हामी प्रभुको वचनबाट हामी पाउँछौँ। अनि घर मात्रै होइन, डेरामा पनि प्रभुको सेवा, प्रभुका जनलाई बोलाएर प्रभुको राज्यको सुसमाचार सुनाइएको पनि प्रभुको वचनमा हामी पाउँछौँ। यद्यपि जे होस्, तर प्रभुको घर चाहिँ हामी सबैको घर हो।
अवस्था परिस्थिति अलिकति अनुकूल नहुन्जेल, अलि समस्या परिस्थिति आइलागेको खण्डमा हामी सबैको घर प्रभुको घर, अनि यो प्रभुको घरमा राख्नु पनि के हुन्छ, उचित हुन्छ है। ठिक छ, प्रभुले हामीलाई दया गरेका हुन्। अब आज हामी प्रभुको वचनबाट केही कुराहरू हेर्नेछौँ। आउनुहोस्, हामी एउटा खण्डलाई पढ्छौँ। मर्कुसको किताब आउनुहोस्। मर्कुस प्रभुले प्रार्थना गर्दा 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 यो शीर्षक दिनुभएको कारणले गर्दा अनि प्रभुले दिएको कुराबाट तपाईहरूलाई बाँडचुँड गर्ने हो। मर्कुस 4 अध्याय, मर्कुस 4 अध्याय, मर्कुस 4 अध्याय रहेछ, मर्कुस 3 अध्याय रहेछ, मर्कुस 3 अध्याय, 3 अध्याय, मर्कुसको किताब 3 अध्याय, 3 अध्यायको हामी 31बाट 35सम्म हामी पढ्नेछौँ। पालै पालो पालै पालो हामी पढ्नेछौँ। 31 पद म पढ्छु, 32 पद मण्डली हुँदै हुँदै हामी यसरी अन्तिम पदसम्मै हामी पढ्नेछौँ, 35सम्म। 31 पद म पढ्दैछु, मर्कुस 4 अध्यायको 31 पद। तब उहाँका भाइहरू र उहाँकी आमा आए र बाहिर उभिएर उहाँलाई बोलाए। भिड उहाँको चारैपट्टि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर तपाईँलाई खोज्दैछन्। अनि उहाँले तिनीहरूलाई यसो भन्दै जवाब दिनुभयो, मेरी आमा वा मेरा भाइहरू को हुन्? उहाँले चारैतिर बस्नेहरूलाई वरिपरि हेरेर उहाँले भन्नुभयो, मेरा आमा र मेरा भाइहरू। अब हामी 35 पद सबै मण्डली मिलेर पढौँ। किनभने जसले परमेश्वरको इच्छा पुरा गर्दछ उही नै मेरो भाइ, मेरो बहिनी र मेरो आमा हुन्। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। हामी सहायताको लागि प्रभुसँग प्रार्थना गर्छौँ। हामीले पढेको वचनमा है, हामीले यहाँ प्रभु यीशुलाई उहाँका आमाले, भाइले, बहिनीले खोजिरहेको आज हामी पाउँछौँ। यसरी दोस्रोचोटि यसरी उहाँहरूको परिवारले उहाँलाई खोजेको कुरा बाइबलले गर्छ। आउनुहोस्, लुकाको किताबमा पनि पहिलोचोटि चाहिँ उनकै बाबुआमाले सानो हुँदा, सानोमा उनकै बाबुआमाले के गरेको छ, प्रभु यीशुलाई खोजेको छ। लुकाको किताबमा आउनुहोस्, लुकाको किताब हामी पढौँ, 2 अध्याय। लुकाको किताब 2 अध्याय, 2 अध्यायको हामी पढौँ 45 र 46 पदलाई पढिदिनुहोस्। 45 र 46 पदलाई।
अनि जब उनीहरूले उहाँलाई भेटाएनन्,
अनि जब उनीहरूले यो लुका 2 अध्यायको 45 र 46 पढ्दैछौँ, अनि जब उनीहरूले उहाँलाई भेटाएनन्,
तब उनीहरू उहाँलाई खोज्दै खोज्दै फेरि यरूशलेमतिर फर्के।
खोज्दै खोज्दै यरूशलेममा फर्के।
अनि यस्तो भयो, 3 दिनपछि उनीहरूले उहाँलाई मन्दिरमा गुरुजनहरूको बीचमा
यस्तो भयो, उनीहरूले मन्दिरमा गुरुजन अथवा विद्वानहरूको बीचमा
तिनीहरूको कुरा सुन्दै र तिनीहरूलाई प्रश्न गर्दै बसिरहनु भएको भेटाए।
तिनीहरूको कुरा सुन्दै र तिनीहरूलाई प्रश्न गर्दै बसिरहनु भएको भेटाए। अब यहाँ पनि सुरुमा पहिला प्रभु यीशुलाई आमा बाबाले खोजेको छन्। सानैमा हराएको उनी है, सानैमा हराएको, तर हराउन कतै हराएको होइनन्। परमेश्वरको घरमा गएर आफूभन्दा सिनियर, शरीरका सिनियर, आत्मामा त उहाँ नै सबभन्दा सिनियर हुनुहुन्थ्यो, मान्छेको रूपमा मात्रै यो संसारमा आउनुभएको थियो, तर उहाँ नै सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्थ्यो। तर शरीरमा चाहिँ उहाँ शरीरको कदमा हेर्ने हुँदा चाहिँ आफू बालकै हुनुहुन्थ्यो। अनि त्यतिखेर अचानक घरमाबाट निस्किनु भएछ अनि सिधै उहाँ कतै हराउनु भएन, तर प्रभुको घरमा आएर आफूभन्दा शरीरका अगुवाजनहरूसँग मिलेर उहाँहरूलाई प्रश्न गर्दै उनीहरूको कुरा सुन्दै बसिरहनु भएको बेला पनि आमा बाबुले उहाँलाई खोज्दै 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 कहाँ हरायो हाम्रो छोरा। त्यो छोरा ती बाबुआमालाई मात्रै थाहा थियो, गाउँलेलाई त स्पष्ट सबै कुरा थाहा थिएन, हैन। त्यो छोरा चाहिँ अद्भुत प्रकारले जन्मेको छोरा थिए। एउटा कन्या, चोखी कन्या, बिहाको कुरा हुँदै थियो, तर पनि पवित्र आत्माद्वारा उनी गर्भवती भएकी। त्यो गर्भवती भएकी कुराकानी चल्दै गरेको केटाले छोड्ने मनसाय गरेको, तर परमेश्वरले उहाँलाई दर्शन दिएर त्यो तिम्रो कुराकानी चलेको मगनी गरेको पत्नीलाई तिमी ल्याउन नडराऊ भन्नुभएको प्रभुले। र उनले पनि एउटा पेट बोकेको एउटा दिदीबहिनी अथवा स्त्री अथवा आफ्नो पत्नीलाई मगनी गरेको चाहिँ थियो, तर उहाँहरू सँगै बसेका थिएनन् अथवा विवाह भएको थिएन। अनि त्यो अवस्थामा युसुफले मरियमलाई ल्याउनु भएको है। अनि त्यो अवस्थाबाट चाहिँ प्रभु यीशु जन्मनु भएको। अब यो कुरा आमा बाबुलाई मात्रै थाहा थियो, उनका भाइ बहिनी शाखा गाउँले कसैलाई पनि थाहा थिएन, कसैलाई पनि त्यो कुरा याद थिएन। अनि यो अवस्थामा चाहिँ प्रभु यीशु जन्मनु भएको। त्यही भएर गाउँले सबै परिवारले उहाँलाई के भन्थे, यो फल्ना सिकर्मीको छोरा भनेर उहाँ प्रभु यीशुलाई त्यहाँ वरिपरिका गाउँलेहरूले चिन्ने गर्थे है, चिन्ने गर्थे। अब तर सानैमा उहाँ यसरी के गर्नुभयो, हराउनु भयो। बाबुआमा खोज्दै खोज्दै आए। अब पछि फेरि युसुफ र मरियमको विवाह भइसकेपछि अरू उहाँका आज यो युसुफ र मरियमको तर्फबाट चाहिँ जन्मेका भाइहरू बहिनीहरू त्यो परिवारमा अरू पनि जन्मे। अनि अरू जन्मे, अनि एउटा भाइको नाम त याकुब। अनि हामी देख्छौँ याकुबको पत्र जो तपाईँहरूले पढ्नुहुँदैछ, बाइबलको इतिहासले बताउँछ, त्यो याकुबको पत्र चाहिँ प्रभु यीशुकै आफ्नै भाइद्वारा लेखिएको पत्र हो है। तपाईँहरूले यो कुरा याद गर्नुहोला, कतिलाई थाहा छैन भने। अनि याकुब उनको भाइ अनि बहिनीहरूको नाम त त्यहाँ उल्लेख गरिएको छैन। जे होस्, यो प्रकारले प्रभु यीशुलाई आमा बाबाहरूले सानैमा हराउँदाखेरि खोजे। अब दोस्रोचोटि परिवार भएर छोराछोरी भएर हुर्की बढी गरेकाले हाम्रो दाजु कहाँ गयो, हाम्रो जेठो छोरा कहाँ गयो भन्दै बाबाआमाले अनि दाजुभाइ दिदीबहिनीले चाहिँ हाम्रो जेठा दाइ कहाँ गयो भन्दै उनीहरू खोज्दै खोज्दै आएको घटनामा हामीले अहिले खण्ड जो पढ्यौँ है, मर्कुस 3 अध्यायमा। अब यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ, तर प्रभुले ती दिनहरूमा त्यो बालक हुँदा पनि उहाँले दिएको एन्सर हामी पहिला पढौँ, उत्तर क्या उहाँले के भन्नुभयो, बाबाआमालाई के जवाब दिनुभयो, हामी त्यो पद हामी पढ्छौँ। यही लुका 2 अध्यायको हामी पढ्नेछौँ। लुका 2 अध्यायको हामी पढ्छौँ, 48 49 पद हामी पढौँ, 48 र 49 पद।
अनि उहाँलाई
अनि उहाँलाई देखेर
उनीहरू छक्क परे र उहाँकी आमाले उहाँलाई भनिन्,
उहाँहरू छक्कै परे। उहाँको आमाले उहाँलाई भनिन्,
छोरा, तिमीले हामीसँग किन यस्तो व्यवहार गर्यौ?
छोरा तिमीले हामीलाई किन हामीसँग यस्तो व्यवहार गर्दैछौ?
हेर, तिम्रो बाबु र मैले व्याकुल भएर
तिम्रो बाबु र मैले व्याकुल भएर
तिमीलाई खोजिरहेका थियौँ।
खोजिरहेका थियौँ।
अनि उहाँले उनीहरूलाई भन्नुभयो,
उहाँले उनी बाबुआमालाई भन्नुभयो,
तपाईँहरूले मलाई खोज्नुभयो किन?
किन खोज्नुभयो? अनि
म मेरा पिताको काममा व्यस्त रहनुपर्छ भन्ने कुरा के तपाईँहरूलाई थाहा थिएन?
थाहा थिएन, मेरा पिताको काममा व्यस्त रहनुपर्छ भन्ने कुरा के तपाईँहरूलाई थाहा थिएन? अब यसो भन्दा त त्यो छेउटुप्पै नबुझिने कुरा हो। पिता त्यहीँ छन्, माता त्यहीँ छन्, यसो शरीरबाट हेर्दा। तर प्रभुले भन्दै हुनुहुन्छ सानो बालकालमै, ठिटो अवस्थामै, म मेरो पिताको काममा व्यस्त हुनुपर्छ भन्ने के तपाईँहरूलाई थाहा छैन? म त मेरो पिताको काममा पो व्यस्त छु त, मलाई तपाईँहरूले खोज्नुपर्छ? किन खोज्नु भएको? म त मेरो पिताको काम पुरा गर्न पो यो पृथ्वी तलमा आएको त। यहाँभित्रको यो रहस्य त लामो कुरा छ, यो यसको व्याख्या विश्लेषण गऱ्यौँ भने हामी धेरै अब लामो हुन्छ। तर यद्यपि आज यहाँबाट हामी के सन्देश पाउँछौँ भने प्रियो, प्रभुले त्यतिखेर पनि आमा र भाइ बहिनीहरू आए प्रभुलाई खोज्दै खोज्दै।
अर्को ठाउँमा त के पनि भन्नुभएको छ भने, को हुन् मेरा आमा भाइहरू बहिनीहरू जसले परमेश्वरको इच्छा पुरा गर्छ? वरिपरि हेरेर जसले उहाँलाई चाहिँ पछ्याइरहेका थिए नि त, आफ्नै आमा बाबु भए पनि, आफ्नै बहिनी भए पनि, भाइ भए पनि प्रभुलाई पछ्याएका थिएनन्। बाइबलमा लेखिएको छ आफ्नै घरकाले पनि प्रभु यीशुलाई के गर्दैन थिए? विश्वास गर्दैन थिए। त्यो पद पनि पढौँ। यसर्थ कतिचोटि तपाईँ हाम्रो परिवारभित्र पनि प्रिय आफ्नैहरूले तपाईँ हामीलाई, हाम्रो सेवालाई, हाम्रो भक्तिलाई, हाम्रो सङ्गतिलाई बुझ्दैन है। प्रभु यीशुको पनि त्यो कुरालाई उनीहरूले बुझेन। आउनुहोस् त्यो पदलाई पढौँ। आउनुहोस् यूहन्ना सुसमाचार, यूहन्ना सुसमाचारमा हामी पढौँ त्यो पदलाई। यूहन्ना सुसमाचार हामी पढौँ 7 अध्याय, यूहन्ना सुसमाचार 7 अध्याय, 7 अध्यायको पनि 7 अध्यायको हामी पढ्नेछौँ 5 पद। पढिदिनुहोस् त 5 पद।
किनभने उहाँकै भाइहरूले पनि उहाँमा विश्वास गर्दैनथे।
किनभने उहाँकै भाइहरूले पनि उहाँमा विश्वास गर्दैनथे। हेर्नुहोस् त, उहाँहरूकै भाइ, आफ्नै भाइ परिवारले पनि प्रभु यीशुलाई विश्वास गर्दैन। उहाँ को हुनुहुन्छ भनेर क्या त है। रात दिन सँगसँगै सँगसँगै जिउने बस्ने, सँगै खाना खाने, सँगै सुत्ने, सँगै परिवारभित्र भएको सदस्यले पनि प्रभु यीशुलाई चिनेको थिएन, जानेको थिएन है, जानेको थिएन। त्यो अवस्थामा चाहिँ प्रभु यीशुलाई खोज्दैछन्। अनि त्यतिखेर आजको यो पाठमा चाहिँ आज प्रभुले भन्दै हुनुहुन्छ, को मेरो आमा, को मेरो भाइ, को मेरो बहिनी। वरिपरि हेरेर जसले उहाँलाई पछ्याइरहेको थियो, त्यतिखेर प्रभु यीशुलाई घर परिवारकाले पछ्याएको थिएन। घर परिवारले प्रभु यीशुलाई विश्वास गर्दैन थिए, हो, विश्वास गर्दैन थिए। तर धेरै गाउँलेहरू जतिलाई अनन्त जीवनका लागि प्रभुले चुन्नु भएको थियो, बोलाउनु भएको थियो, ती प्रियहरूले पछ्याइरहेका थिए। अनि उहाँले भन्नुभयो, को हुन् मेरा आमा, को हुन् मेरा भाइ, को हुन् मेरा बहिनीहरू, जसले मलाई पछ्याइरहेका छन्, मेरो कुरा सुनिरहेका छन्, मेरो इच्छालाई पालन गरिरहेका छन्, उनी हुन्। उहाँले आमा भाइ बहिनीहरूको निमन्त्रणालाई पनि के गर्नुभयो? इन्कार गर्नुभयो। किन गर्नुभयो भन्दा शरीरमा मात्रै आमा भाइ बहिनी थिए, तर आत्माका लागि उनीहरू प्रभुमा विश्वासयोग्य थिएनन्। यसर्थ प्रिय तपाईँ हाम्रो सम्बन्ध पनि, नाता पनि नि, यो शरीरको नाता नि प्रिय चियानसम्म मात्रै याद गर्नु। श्रीमान श्रीमतीको नाता, दाजुभाइको नाता, आमा बाबुको नाता, अरू त्यहाँभन्दा बाहेक अब अरू आफन्त फुपू मामा के के छ हाम्रो नाता सम्बन्ध संसारमा जोडिएका छौँ नि, यो नाता भनेको चियानसम्म मात्रै हो। त्यही भएर हामीले कतिवटा प्रभुको सेवाको निम्ति, प्रभुको कामको निम्ति, प्रभुलाई महिमा दिने कुरामा आफन्त नातेदार भनेर प्रभुको सेवामा बाधक, हामी आफ्नो बाधक बन्नु हुँदैन हो। प्रभुको सेवाको निम्ति हामी आफन्त परिवार, त्यही भएर प्रभुले के भन्नुभयो? जसले मेरो खातिर आफ्नो जमिन जग्गा, आमा बाबा, स्वास्नी श्रीमती छोराछोरी हो, जसले त्याग्छ उही यो युगमा अनि आउनेवाला अनन्त युगमा, दुईटै युगमा ऊ आशिषको भागीदार हुनुहुन्छ भन्नुभयो। त्यो चाहिँ के भन्नुभएको? त्यसमा लथालिङ्गै छोडेर, अलपत्रै छोडेर हिँड्नु भनेको होइन। तर शरीरको नाता चाहिँ केही पनि होइन है। शरीरको नाताले आत्मिकी नाता बिग्रिन नदिनु है भनेको नि। शरीरको नाता अथवा नाता सम्बन्धले आत्मिकी नातामा चाहिँ बाधा नपुगोस् है भनेको नि प्रभुले। किन अर्को ठाउँमा त झन् हामीले एउटा मात्रै वचन हेरेर हुँदैन नि, अर्को जग्गामा त झन् जसले घर सम्हाल्दैन उसले विश्वासलाई इन्कार गरेको छ भन्ने लेखाएको छ बाइबलमा। अझै घर सम्हाल्ने तपाईँ हाम्रो कर्तव्य हो, आफन्त सम्हाल्ने तपाईँ हाम्रो कर्तव्य हो। तर आफन्तकै कारण, नाताकै कारण परमेश्वरसँगको सम्बन्ध चाहिँ हामीले बिगार्नु हुँदैन। यो आफ्नैको कारणले गर्दा हामीले नाता सम्बन्धले गर्दा हामीले परमेश्वरको सँगको हाम्रो सम्बन्ध नाता जो छ त्यो चाहिँ बिगार्नु हुँदैन।
त्यो चाहिँ सबैभन्दा ठुलो नाता। प्रभुले पनि हेर्नुहोस् त, आफ्नै आमालाई पनि त्यो आमाको कोखमा त उहाँ बस्नु भएको हो नि त, हो कि होइन? बाउ उहाँको थिएन, ठिकै छ, तर त्यो कोखमा त, आमाको कोखमा त उहाँ बस्नु भएको। आफ्नै आमालाई पनि को हुन् मेरो आमा भन्नुभयो। किन, के अर्थमा भन्नुभयो भन्दा उहाँले माया पटक्कै नगरेर हो? होइन। आफ्नो आमालाई बहुत उहाँले के गर्नुभयो, माया गर्नुहुन्थ्यो। किनभने क्रुसमा जाने बेलामा यूहन्नालाई जिम्मा दिइराखेर प्रभु जानुभयो क्या। आमालाई भन्नुभयो, नारी यता हो। उहाँले आमालाई आमा भन्नुभएन। त्यसको पनि धेरैवटा अर्थ छ। यता हो, ऊ तिम्रो छोरो भनेर यूहन्नालाई देखाउनु भयो। फेरि यूहन्नालाई के भन्नुभयो, यूहन्ना यता हो, ऊ तिम्रो आमा भनेर आफ्नो आमालाई क्रुसमा गइसकेपछि आमालाई सम्हाल्ने जिम्मा चाहिँ यूहन्नालाई दिनुभएको कुरा हामी बाइबलबाट पाउँछौँ। आमालाई उहाँले कति माया गर्नुहुन्थ्यो, वास्ता गर्नुहुन्थ्यो, तर सेवकाईको हिसाबमा, सेवकाईमा चाहिँ कहिले पनि उहाँले परिवारको कुराले परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको काममा परिवारको कुरासँग कहिल्यै उहाँले सम्झौता गर्नु भएन। हामीले पनि प्रिय हो, यो साँचो परमेश्वरलाई पाएको छौँ। अन्तिम समय तपाईँ हामी जिरहेको छ। अन्तिम समयमा तपाईँ हामीलाई अल्झाउने कुराहरू वृद्धि हुँदैछन्, धमाधम बढिरहेका छन्। परमेश्वरसँगको तपाईँ हाम्रो व्यक्तिगत सम्बन्ध बिगार्ने कुराहरू प्रशस्त दिन प्रतिदिन बढ्दैछन्, बढ्दैछन्, बढ्दैछन्। त्यो अहिले घटेर गएको छैन, बढेर गएको छ। परमेश्वरसँगको हाम्रो सम्बन्धलाई बिगार्ने तत्त्वहरू चाहिँ संसारमा क्रमशः बढिरहेका छन्, बढिरहेका छन्। अब यो परिस्थितिमा, यो अवस्थामा तपाईँ हामीले चाहिँ प्रिय, हामीले प्रभुसँगको हाम्रो सम्बन्धलाई कायम राख्नलाई चाहिँ कतिचोटि प्रिय तपाईँ हामीले आफ्नालाई पनि के गर्न सक्नुपर्छ, इन्कार गर्न सक्नुपर्छ। आफ्नै छातीमा बस्नेसँग पनि तिमीले भरोसा नगर्नु भनेर लेखेको छ बाइबलमा। आफ्नै छातीमा बस्ने अथवा आफ्नै छातीमा नानी पनि बस्छ, अनि सँगै बस्ने सँगै सुत्ने भनेको श्रीमान श्रीमती पनि हुन्छन्। अब त्यहाँ तिनीहरू पर्छन् जो छातीमा टाँसिएर, अब प्रभु यीशुको छातीमा टाँसिने त झन् यूहन्ना थिए होइन। माया गर्ने चिज चाहिँ के हुन्छ, हाम्रो छातीमा टाँसिन्छ। हामीले माया गरेको, जसलाई माया गर्छौँ त्यो चाहिँ हामीसँग आउँछ। त्यही कारणले गर्दा त्यस्तो कुरामाथि पनि तिमीहरूले भर नपर्नु भनेर बाइबलमा लेखिएको छ। यो कारण हामीले हाम्रो जीवनमा हाम्रो सम्बन्ध, यो अन्तिम दिन छ, अब हामी एकदमै अन्तिम दिनमा हामी छौँ। मान्छेको कारण, परिस्थितिको कारण, आफ्नाको कारण, नातेदारहरूको कारण तपाईँ हामीले प्रभुको सेवा, प्रभुसँगको सम्बन्ध चाहिँ तपाईँ हामीले कहिल्यै पनि बिगार्नु हुँदैन, बिगार्नु हुँदैन। अयुबले त्यो परिस्थिति आउँदा अयुबले कहिले पनि के गरेनन् प्रिय, परमेश्वरसँगको सम्बन्ध बिगारेनन् क्या। अयुबलाई यस्तो परिस्थिति आयो, यस्तो परिस्थिति आयो, त्यसको त हामी व्याख्या नगरौँ हो। त्यो आगो रूपी परीक्षामा अयुब जानु पर्यो। त्यतिखेर आफ्नै पत्नीले पनि उहाँलाई परमेश्वर र उहाँको सम्बन्धमा धमिल्याउनका लागि कोसिस नगरेको होइन, आफ्नै पत्नीले। तर पनि उहाँले भन्नुभयो, तिमी के मूर्ख स्त्री जस्तो कुरा गर्छौ? परमेश्वरले दिएको कुरालाई चाहिँ खुसी साथ उपभोग गर्ने, परमेश्वरले हाम्रो हातबाट लगेको कुरालाई चाहिँ, लगेको कुरामा चाहिँ दुखित हुने। यसो तपाईँ हामी पनि कतिचोटि त्यस्तै हुन्छौँ होइन र? दिनुभयो भने सबै कुराबाट भयो भने आम्मामा धन्यवाद, धन्यवाद प्रभु धन्यवाद हो। तर आफ्नो हातबाट खोसिएको दिन चाहिँ के को धन्यवाद? किन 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 यसो गर्नुभयो प्रभु भनेर भन्ने मान्छे तपाईँ हामी। यसो त हामीले यो बाहिरी कारण, हाम्रो शरीरको नाताको कारण, बाहिरी सम्बन्धको कारण हामीले परमेश्वरसँगको सम्बन्धलाई चाहिँ कहिल्यै पनि बिगार्नु हुँदैन भन्ने कुराको एउटा नमुना हामीले प्रभु यीशु मसीहको जीवनबाट हामीले पाउन सक्यौँ है। कहिले पनि बिगार्नु हुँदैन। त्यही भएर उहाँले के भन्नुभयो, सानो हुँदा पनि के म मेरो पिताको काममा व्यस्त हुनु पर्दैन र? के तपाईँहरूलाई थाहा छैन? थाहा थियो त, आमालाई थाहा थियो त, कसरी जन्मेको मेरो छोरा भन्ने थाहा थियो त उहाँलाई, बाबुलाई पनि थाहा थियो त, यो छोरा कोही मान्छेपट्टिको अंश होइन है, कुनै मान्छेपट्टिको यसको अंशमा, यसको गर्भमा चाहिँ कुनै मान्छेको अंश परेको छैन है भन्ने बाबुलाई पनि थाहा थियो, आमालाई पनि थाहा थियो। त्यसको अर्थ चाहिँ हेर्दा अरू जस्तै देखिए पनि, मान्छे जस्तै भए पनि, तर उहाँ चाहिँ अर्कै मान्छे हुनुहुन्थ्यो, साधारण मान्छे होइन, असाधारण हुनुहुन्थ्यो भन्ने कुरा उहाँहरूलाई थाहा थियो। तर पनि मान्छेले कतिचोटि शरीरको बाहिरी कुराको समस्या, शारीरिक विचारको कारणले गर्दा हो त्यो पहिलाको कुरा, ईश्वरीय कुरा बिर्सिरहेको हुन्छ। त्यतिखेर आमा र बाबुले पनि त्यो कुरालाई चटक्कै बिर्से। अब भाइहरूले त झन् प्रभु यीशुलाई विश्वासै गर्दैन थियो, हामीले पढिहाल्यौँ। परिवारकोले प्रभुलाई यीशुलाई विश्वास गर्दैन थियो भने त अरूले त कुरै नगर्नु। तर प्रभुलाई धन्यवाद होस्, आफ्ना परिवारकालाई विश्वास नगरे पनि धेरै भिड प्रभु यीशुको पछि लाग्थ्यो। धेरै धेरै प्रिय आज रोगी बिरामी प्रभु यीशुको पछि लाग्थ्यो। धेरै धेरै प्रभु यीशुको कुरा सुन्नलाई ध्यानमग्न हुन्थे। त्यो चाहिँ कति ठुलो दया हो। यसर्थ प्रिय तपाईँ हामीले पनि हाम्रो जीवनमा के खोज्दैछौँ, कुन कुराले हामी सङ्गति आइरहेका छौँ? हेर्नुहोस् त, यहाँ त आउन त आए उनका आमा बाउ भाइ बहिनीहरू कि, तर अर्कै कुराले आए, अर्कै विचार लिएर आए। उनीहरूले खालि आफ्नो छोरा किन घर बस्दैन, मेरो छोरा, अहिलेको भाषामा भन्दा मेरो छोरी किन घर बस्दैन, खालि सङ्गति सङ्गति सेवा सेवा। कतिचोटि आमा बाउको मुखबाट मैले सुनेको पनि छु, जहिले सेवा सेवा। एकजना भाइले गवाई दिँदै हुनुहुन्थ्यो एउटा शरणार्थी क्याम्पमा, अब शरणार्थी शिविरमा कस्तो दुःख हुन्छ, भरे के खाउँ भोलि के खाउँ भन्ने स्थितिमा खालि बुवा चाहिँ सेवा गएको गई गएको गई गएको, घरै नबस्ने अरे बुवा सेवा गएको गई। बेला बेला त आमा र छोराहरू छोरीहरू परिवारकाहरू गनगनाउँथे अरे, किन यति साह्रो सेवा गएको, यति साह्रो त जानु पर्दैन नि भन्ने प्रकारको क्या। तर पछि त्यो कुराको रहस्य मेरो बाउले प्रभुको घरलाई प्रेम नगरेको भए आज म यो अवस्थामा म सेवा गर्न यो प्रकारले म आज प्रभुको जनहरूसँग मण्डलीसँग म सम्बन्धमा रहने थिइनँ भनेर त्यो भाइले गवाई दिँदै थियो क्या। यसर्थ प्रिय हो, हामीले सेवा जानलाई प्रेरणा दिनुपर्छ, सङ्गति गर्नेलाई एकदमै प्रेरणा। आज म भ्याइनँ थिएँ, तिमी जाऊ, नभए हामी दुवैजनै जानुपर्छ। हामीले प्रभुको सेवा गर्नलाई, प्रभुसँग सम्बन्ध राख्नलाई केही कुरामा रोकिनु हुँदैन, या रोक्नु हुँदैन कसैलाई पनि। आफू त रोके रोके अरूलाई पनि रोक्ने डबल त्यसको त हामीले हिसाब बुझाउनुपर्छ। यो कारण हामीले यो कुरालाई याद गर्दै सङ्गतिमा आउनलाई, प्रभुको पछि लाग्ने कुरामा हामी पनि रोकिनु हुँदैन, अरूलाई पनि रोक्नु हुँदैन। अनि हामीले अहिले बुझ्दैनौँ, ती आमा बाबुले पनि बुझेनन्, घर परिवारकाले पनि बुझेनन् प्रभुले के भन्नुभएको, प्रभु किन हराउनु भएको घरबाट, किन घरमा बास छैन प्रभुको। यसो हेर्दा त घरै नबस्ने मान्छे त अब काम नलाग्ने जस्तो देखिन्छ नि, तर उहाँ किन घरमा बस्नु भएन? यसको खास कारण यो हो, उहाँले सृष्टिकर्ताको सेवा गर्दै हुनुहुन्थ्यो, सृष्टिकर्ताको काम गर्दै हुनुहुन्थ्यो, त्यो कामको लागि पठाइएको व्यक्ति। अनि तपाईँ हामीलाई पनि प्रिय हो, प्रभु यीशु मसीह गइसकेपछि हामी पनि नि त्यही कामको लागि खटाइएका हामी जनहरू हौँ। यो नसोच्नु मैले विश्वास गरेँ मलाई भयो, अब मैले केही पनि गर्नु पर्दैन, अब चुपो लागेर बस्ने, हामी त्यस्तो होइनौँ। तपाईँ हामी विश्वासी, हामीले प्रभुलाई विश्वास गरिसकेपछि हाम्रो हातमा पनि प्रभुले जिम्मा दिएको छ, सेवा दिएको छ, तोडा दिएको छ, आत्मा दिएको छ, बगाल दिएको छ, मण्डली दिएको छ, होइन? हामी पनि चुपो लागेर बस्नु हुँदैन। प्रभु गइसकेपछि हामीलाई जिम्मा दिएको छ। अहिले आउनुहोस् त त्यो पद पढौँ, जिम्मा दिएको हो कि होइन रहेछ हामीलाई, पढौँ त्यो पदलाई हामी यूहन्ना सुसमाचार 17 अध्याय। यसो त हामीले यो प्रभुको सेवाको विषयलाई लिएर आत्मिक सम्बन्धको विषयलाई लिएर, मण्डलीसँगको हाम्रो सम्बन्धको विषयलाई लिएर संसारको नाता सम्बन्धको विषयले कहिले पनि तपाईँ हामीले प्रभुसँगको सम्बन्धमा बाधा पुर्याउनु हुँदैन, बाधक बन्नु हुँदैन। यो कुरा चाहिँ आजको मुख्य यो प्रसङ्ग प्रभुले यही कुरा भन्न चाहनुभएको। उहाँले आफ्नालाई माया नगरेको होइन, परिवारलाई नगरेको होइन, तर सेवकाईको सम्बन्धमा, प्रभुलाई महिमा दिने कुराको सम्बन्धमा, परमेश्वरको राज्यको काम गर्ने सम्बन्धमा चाहिँ म परिवारसँग चाहिँ सम्झौता गर्नु हुँदैन है, आफ्नासँग सम्झौता गर्नु हुँदैन है भन्ने कुराको प्रभुले सन्देश दिनुभएको क्या। यहाँ प्रभुले हामीलाई काम जिम्मा दिएको छ। आउनुहोस् त्यो पदलाई पढौँ। यूहन्ना सुसमाचार 17 अध्याय, 17 अध्यायको हामी पढौँ, 17 अध्यायको हामी पढौँ, 17 अध्यायको हामी पढौँ, 14 पद पहिला पढौँ। 14 पद,
मैले उनीहरूलाई तपाईँको वचन दिएको छु।
मैले उनीहरूलाई तपाईँको वचन दिएको छु,
अनि संसारले उनीहरूलाई घृणा गरेको छ।
घृणा गरेर यति नै पढौँ। यो चाहिँ उहाँ वचन सुम्पिनु भएको छ हामीलाई प्रभुले। अनि यहाँ भनेको छ उनीहरूद्वारा पनि हो, उनीहरू मात्रै होइनन् तर उनीहरूद्वारा भनेर लेखेको छ। त्यो पदलाई पनि पढौँ हामी एकछिन है, यसैमा छ, कहाँ छ? उनीहरूद्वारा पनि। आउनुहोस् त, 18 पद, 18 पद पढौँ त, 18 र 19।
जसरी तपाईँले मलाई संसारमा पठाउनु भएको छ,
जसरी तपाईँले मलाई संसारमा पठाउनु भएको छ,
उसरी नै मैले पनि उनीहरूलाई संसारमा पठाएको छु।
उनीहरूलाई संसारमा पठाएको छु। अनि यहाँ त्यो पद छ नि, उनीहरूद्वारा पनि विश्वास गर्ने भन्छ। 20 पद रहेछ, 20 पद पढौँ, 20।
अनि म उनीहरूका लागि मात्र प्रार्थना गर्दिनँ,
म तिनीहरूको लागि मात्र प्रार्थना गर्दिनँ,
तर तिनीहरूका लागि म पनि गर्दछु,
म तिनीहरूको लागि पनि गर्दछु,
जसले उनीहरूको वचनद्वारा ममाथि विश्वास गर्नेछन्।
उनीहरूको वचनद्वारा। हेर्नुहोस् त, तपाईँ हामीलाई चाहिँ परमेश्वरले माध्यम बनाउन चाहनुहुन्छ। फेरि यो सुसमाचारको सेवा गर्न माध्यम बनिनु सजिलो छ, जान्दामा नजान्दा मात्रै गाह्रो। प्रभुको कामको लागि माध्यम बनिनु नै हामीलाई के छैन, अप्ठ्यारो छैन। एउटा दाजु छ यहाँ काठमाडौँमा कि अहिले त्यस्तै परिस्थितिमा छ, ऊ सङ्गतिमै छ, त नहुने होइन, तर त्यो दाजुलाई म देख्छु कि उसले कहिल्यै अगाडि उभिएर न गवाइदिएको छ, न उसलाई धेरैले चिन्छ, ऊ एकदम पर्दा पछाडिबाट सेवा गर्छ क्या। एउटा दाजु छ, मभन्दा अलिकति दाजु, मेरै उमेरको भन्दा पनि हुन्छ, तर त्यो दाजुले नि सङ्गतिमा डोराएका आत्माहरू अहिले दार्जिलिङदेखि यो काठमाडौँसम्म गन्दा नि यति धेरै छ कि तपाईँले कसरी प्रभु पाउनु? फल्नाले पनि हो मलाई सेवामा डोराएको, उहाँ डोराउने मात्रै काम उहाँले, जाउँ न हौ भन्ने, आज हाम्रो बिहा छ बिहा हेर्न जाउँ भन्ने, अथवा के भन्ने कसो भन्ने, तर आत्मा नयाँहरूलाई ल्याउँदै ल्याएको ल्याए ल्याएको, आज जाउँ न जाउँ, आज त जाउँ न हौ भाइ, आज जाउँ न हौ दाजु भन्ने ल्याउने, जडियालाई पनि ल्याउने, गजेडीलाई पनि ल्याउने, सबै गजेडी र जडियाहरू सुध्रेर त आमामामा हो यस्तो दामी दामी भए। अहिले उहाँले सङ्गतिमा डोराएका कतिजना फुल टाइम वर्कर हुनुहुन्छ, प्रभुको सेवा गरिरहनु भएको छ है। त्यस्तो मान्छे क्या अहिले काठमाडौँमै हुनुहुन्छ, तर उहाँले कहिल्यै अगाडि उभिएर वचन पनि दिएको छैन, कहिल्यै अगाडि उभिएर गवाई पनि बाँडेको छैन। खै गवाईका लागि पनि बाँड्नु, उसलाई प्रयोग गर्नुपर्ने भनेको जहिले भागेको भागे होइन, उभिनै नमान्ने। तर उहाँद्वारा चाहिँ धेरै आत्मा प्रभु घरमा आइरहनु भएको छ। यो चाहिँ अद्भुत कुरा छ प्रिय। त्यसको अर्थ तपाईँ हामीलाई चुपो लागेर बस्नलाई प्रभुले बचाएको होइन। हामी संसारको नाता सम्बन्धको कुराले हामी प्रभुको काममा हामी व्यस्त रहनु, प्रभुको काममा बाधक हुनु संसारको कुराले हुँदैन। हामी संसारको नाता सम्बन्ध, संसारको घनिष्ठतालाई हामीले हेरेर हामीले प्रभुको काममा बाधा दिनु हुँदैन हाम्रो सेवाले। यसो त हामी चाहिँ एकदमै सेवकाईको सम्बन्धमा, सेवाको सम्बन्धमा चाहिँ हामी कसैसँग सम्झौता गर्न मिल्दैन, आफ्नै नातासँग सम्झौता गर्न, आफ्नै पत्नीसँग सम्झौता गर्न मिल्दैन।
आफ्नै छोरासँग सम्झौता गर्न मिल्दैन, आफ्नै बाउसँग सम्झौता गर्न मिल्दैन। यो के अरे प्रभुको सेवाको समय। त्यही भएर प्रभुले त्यही कुरा भन्न चाहनु भएको। अनि प्रभुले अर्को ठाउँमा पनि के भन्नुभयो? जसले मलाई भन्दा ज्यादा अरू कसैलाई प्रेम गर्छ त्यो मेरो योग्यको छैन। पढौँ त्यो पदलाई, आउनुहोस्। मत्तीको किताब 10 अध्याय, मत्तीको किताब 10 अध्याय, 10 अध्यायको हामी पढौँ 36, 37।
अनि मानिसका शत्रु उसका आफ्ना परिवारका हुनेछन्।
हेर्नुहोस् है, मान्छेको दुश्मनी आफ्नै घर परिवारभित्र हुन्छन् भनेको प्रभु यीशु मसीहका पनि आफ्नै घर परिवारले प्रभुलाई चिनेको थिएन राम्रो, होइन? विश्वासै गर्दैन थियो प्रभुलाई। अघि नै हामीले पढिहाल्यौँ, आफ्नै घरभित्र तपाईँ हाम्रो दुश्मनीहरू हुन्छन् अथवा प्रभुलाई इन्कार गर्नेहरू, तपाईँ हामीलाई पनि सक्दो भयो भने, मौका पऱ्यो भने तपाईँ हामीलाई पनि ओह्रालो झार्नेहरू आफ्नै घरभित्र हुन्छ। अनि मानिसका शत्रु उसका आफ्नै परिवारकाहरू हुनेछन्। अनि
जसले बुबा वा आमालाई मलाई भन्दा धेरै माया गर्दछ
जसले बुवा वा आमालाई मलाई भन्दा ज्यादा माया गर्छ
त्यो मेरो योग्यको छैन।
त्यो मेरो योग्यको छैन।
अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा धेरै माया गर्दछ
जसले छोरा वा छोरीलाई मलाई भन्दा ज्यादा माया गर्छ,
त्यो मेरो योग्यको छैन।
हेर्नुहोस् त, अनि पढौँ त्यो पदलाई पनि, 38 पदलाई पनि,
अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन
जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन
त्यो मेरो योग्यको हुँदैन।
त्यो यहाँ 3 पटक योग्यको हुँदैन, योग्यको हुँदैन, योग्यको हुँदैन भनेर लेखेको छ। ती तीनचोटि जो मलाई भन्दा ज्यादा आमा बाबुलाई कसैले माया गर्छ त्यो मेरो योग्यको हुँदैन। जसले छोराछोरीलाई मलाई भन्दा ज्यादा माया गर्छ त्यो मेरो योग्यको हुँदैन। जसले क्रुस उठाएर भनेको फेरि काठको क्रुस बोकेर होइन, त्यो क्रुसको माला लगाएर होइन, क्रुसले चाहिँ के देखाउँछ? क्रुसले निहुरिनु, केही कुरा भारी बोक्यो भने यसो ठाडो परेर भारी कसैले बोक्नु सक्छ? सक्दैन। भारी गरुङको भारी बोक्दा निहुरिनुपर्छ। नम्र हुनु, झुक्नु सिकाउँछ क्रुसले। अनि क्रुसले दुःख, वेदना, निन्दा, भनाइ, सतावट, खेदो, थिचोमिचो, अन्याय, यति मात्र होइन, क्रुसले देखाउने भनेको मृत्यु पनि हो। क्रुसले मृत्युलाई पनि देखाउँछ। ती सबै प्रकारका परिस्थितिलाई अँगालेर मेरो पछि जोग लाग्दैन त्यो मेरो योग्यको हुँदैन भनेर प्रभुले भन्नुभयो। यस कारणले गर्दा प्रिय, हामीले चाहिँ कुन प्रकारले प्रभुसँग सम्बन्ध राख्दैछौँ आज यी दिनहरूमा? कुन प्रकारले हामी प्रभुसँगको नाता हाम्रो छ? हाम्रो नाता कस्तो छ? घनिष्ठ छ कि फिका छ कि? पछि त नाता राम्रो छैन भने त पछि प्रभुले के हुन्छ तपाईँहरूलाई थाहा छ त? नाता प्रभुलाई त विश्वास गरेको तर नाता टुटाएको हो, नाता टुटेको अवस्थामा हे प्रभु, हे प्रभु हाम्रो लागि खोलिदिनुहोस् भन्दाखेरि को तिमीहरू म चिन्दिनँ भन्नुभयो प्रभु। त्यो चाहिँ प्रभु पाएकै जन, तर प्रभुसँगको नाता उनीहरूको के भयो? टुट्यो। उनीहरू आफू तयारी हुन सकेनन्। प्रभु आउँदा उनीहरू तयारी हुन सकेनन्। जे जगेडा गर्नु पर्थ्यो, जो जो गर्नु पर्थ्यो त्यो गर्न सकेनन्। जे कुरालाई बचाउनु पर्थ्यो त्यो कुरालाई बचाउन सकेनन्। जे कुरालाई कायम राख्नु पर्थ्यो त्यो कायम राख्न सकेनन्। अनि त उनीहरूले त्यो भनाइ उनीहरूको जिन्दगीमा तितो भनाइ होइन र, म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू को? प्रभुले भन्नुभयो। त्यसको अर्थ प्रिय, संसारको कुरामा, शारीरिक कुरामा, रात दिन त्यसैको कुरामा चिन्ता चिन्ता चिन्ता, त्यही फिक्रीकै कुरा, संसारकै कुरा। अनि हाम्रो धेरै जसो प्रार्थना कहिले पनि पछि हटेका आत्माहरूको लागि प्रार्थना भएको हामी सुन्दैनौँ। नयाँ आत्माहरूको लागि धेरैले प्रार्थना गर्दैन। अनि प्रभु पाउन् भनेर पहिला पहिला जहाँ जहाँ जुन जुन प्रकारले प्रभुको वचन छरिएको वचन, त्यो छरिएको वचनका लागि धेरैले प्रार्थना गर्दैन। खालि रोगी, बिरामी, घरको समस्या, बाहिरी देश जाने, रुपियाँ पैसा फसेको, घरको मालिक ठिक छैन, डेरावाला ठिक छैन, हो, यस्ता यस्तै शरीरकै कुराका प्रार्थना सबभन्दा ज्यादा हुन्छन् मण्डलीमा। आत्मिकी प्रार्थना त हुँदैन। हो, तिनीहरू गर्नुपर्छ, नगर्ने भनेको होइन। ती प्रार्थना पनि हामीले प्रभुलाई नै राख्ने हो। हाम्रो सबै कुरा त प्रभुलाई नै जिम्मा दिने हो। तर हाम्रो प्रार्थना चाहिँ स्वर्गमा चाहिँ तपाईँको इच्छा पृथ्वी तलमा पुरा होस्। त्यो प्रार्थनाको नमुना सिकाउनु भयो नि प्रभुले, स्वर्गमा चाहिँ पृथ्वीमा तपाईँको इच्छा पुरा होस्। अब परमेश्वरको इच्छा पुरा हुनलाई के हुनुपर्छ?